पुनः म भन्न चाहन्छु, रविजीले यो स्वर्णिम मोडल नै भन्ने गर्नुभएको छ हैन। जो पात्र आउन खोज्छ साधारण सदस्य भएर आउने, चुनाव जित्ने, आफ्नो योग्यता आफ्नो प्रतिभा देखाएपछि पार्टीले उसलाई कहाँ राख्नुपर्ने हो त्यहाँ लगेर चट्टसित राख्छ भन्ने कुरा चाहिँ देखाइसकेका छौँ नि हामीले भनेर हैन हाम्रो चाहिँ सभापतिजीले भन्नुभएकै छ हैन। अब अहिले निर्वाचन आयोगको एउटा जुन सेड्युल छ त्यो अनुसार साथीहरूले दल दर्ता गर्नुभए पनि कालान्तरमा गएर साझा चुनाव चिन्ह लिएर साझा मोर्चामा सहकार्य गर्ने ठाउँ पनि अझै बाँकी नै छ हैन। तर राजनीतिलाई अलिकति यसलाई अलिकति विकसित हुन दिउँ। तर हाम्रो सदाशयता त उत्कर्षमै छ नि। राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार भन्ने कुरा त्यो छ। ल, त्यसैले यसमा यद्यपि अहिले अलिकति ध्रुवीकरणका एजेन्डा, एकीकरणका एजेन्डा एउटै कमन प्लेटफर्ममा हुनुपर्छ। नयाँ शक्ति भनिएकाहरू पुरानाहरू एकदम रक्षात्मक छन्, नयाँहरू पनि खण्डित भयो भने त यी पुरानाहरूले फेरि मुन्टो उठाउलान् भन्ने जुन आम चिन्ता छ नि, आम नेपाली जनता जो सुशासनको पक्षमा हैन असाध्यै चिन्तित हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ तिमीहरू चाहिँ आफू आफूमा नबाज है, आफू आफू चाहिँ एउटा कित्तामा आऊ भन्ने छ।
रवि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले आफै र हाम्रो माध्यमबाट तपाईँ अस्पताल जानुस् न, यो अस्पताल जानुस्, यो बेडमा बस्नुस्, मेरो अस्पताल आएर बसिदिनुस् भनेर अस्पतालको धनीले समेत भन्नुभएको छ हैन।
ए रविजीलाई,
मलाई अस्पतालको धनीहरूले रविजीलाई भनिदिनुहोस् न मेरो अस्पतालमा आएर बस्न केही पैसा तिर्नु पर्दैन भनेर बोलाइदिनुहोस् भन्ने अनुरोध छ। किनभने म प्रति त्यो फेक भिडियोहरूले एक किसिमको मेरो चरित्र हत्या गर्न खोजेको कुराको जवाफ त मैले दिन पाउँछु नि त्यहाँ, हैन, यथार्थ यो हो है भनेर। म त अर्को अनुरोध पनि गर्दछु कि आयोगले मलाई बोलाओस्, हैन, मलाई प्रश्न सोधोस् र लाइभ सोधोस्, हैन,
ए पब्लिकलाई लाइभ तपाईँको बयान चाहिँ आयोगले लाइभ देखाइदियो।
लाइभ देखाइदियोस्।
तर अस्ति रविजीको त थाहा छैन है, फेरि त्यस्तो लाइभ भएन।
म थाहा छैन, हैन, म त कि त्यो अनुरोध गर्छु किनकि परीक्षा भनेको विद्यार्थीको लागि आफ्नो क्षमता प्रदर्शन गर्न पाउने र त्यसको मूल्याङ्कन हुने एक किसिमको प्रक्रिया हो, अवसर हो नि।
सिंहदरबारमा उच्च स्तरीय जाँचबुझ आयोगले तपाईँका पार्टी सभापतिलाई 8 मिनट होइन 8 घन्टासम्म बयान लियो। यो घटनाले फेरि धेरै कोणबाट चाहिँ अहिले समीक्षाहरू सुरु भएको छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, कोही मान्छेमाथि कुनै अभियोग लाग्छ भने र त्योसँग सम्बन्धित एउटा संवैधानिक हैसियत दिएको आयोगले छानबिन गर्दै गर्दा बोलाउँछ भने त्यसमा हाम्रो कुनै किसिमको हामीले नकार्ने काम गरेनौँ। पार्टीको कुनै तहबाट पनि रवि लामिछाने किन जानु पर्यो, किन बयान दिनु पर्यो भन्ने कुरा हामीले प्रश्न उठाएनौँ। बोलायो, समय दियो, जानुभयो, उनीहरूले भने जति समय बसिदिनु भयो, सोधे जति प्रश्नको जवाफ दिनुभयो भनेको त्यो कुरा यो प्रक्रियाहरूलाई, कानुनलाई सबैलाई हामीले मान्छौँ भन्ने कुरा हो, हैन। अब तपाईँले टेलिभिजनमै हेर्नुभयो, कुनै दलको भर्खरै पार्टी फेरेर नेत्रीले यो सरकारको औकात, प्रधानमन्त्रीको औकात मेरो नेतालाई बोलाओस् भन्ने किसिमको तर्क गर्नुभयो।
आइरहेछ।
महेश बस्नेतजीले समातेर हेरोस् त, छोएर मात्र हेरोस् त भनेर भनिराख्नु भएको छ। त्यो अवस्थामा हामीले त त्यस्तो कुनै तर्क गरिरहेको छैनौँ। हामीले त बोलाउनु भयो, जानुपर्छ। अदालतदेखि भाग्ने, हाम्रो सम्पत्तिको छानबिन नगरिदियोस् भनेर हामीले कानुन दुरुपयोग गर्ने, हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ। थाहा छ भन्ने कुरा मात्र उहाँहरूलाई भनिदिन्छु कि को को संलग्न हुनुहुन्थ्यो, मलाई त्यो कुरा थाहा छ, हैन, त्यो फेक भिडियो बनाउनुमा। तर पछि अर्को भिडियो पनि आयो जहाँ चाहिँ रासोपाको नेताहरूलाई नै लखाटिएको भिडियो पनि आयो, हैन, हामी आक्रमणमा परेको थियौँ भन्ने कुरा पछि अर्को भिडियो पनि आयो।
हामीले मधेसका तपाईँहरूका प्रतिनिधिसँग भेटेका थियौँ। मधेसका प्रतिनिधिले के भन्नुभयो भने हाम्रो नेता भनेको मनिष झा हो, सारा मधेसले मनिष झालाई विश्वास गर्छ, हामी उहाँको चाहिँ अनुयायी भएर हिँड्न तयार छौँ। तर मनिष झाले मधेसमा समय दिन सक्नु भएको छैन। पत्रकारजी, तपाईँले हाम्रा नेतालाई भनिदिनु पर्यो कि मधेसमा समय अलिकति उहाँले दिनु पर्यो, यो सन्देश पुर्याइदिनुहोस् भनेर अघि हामीसँग भिडियोमा भन्नुभएको छ। तपाईँले समय किन दिइरहनु भएको छैन भन्नुहोस् त? मधेसमा त्यत्रो तपाईँको डिमान्ड छ, त्यत्रो बोलाइरहेको छ तपाईँलाई मधेसबाट साथीहरूले।
धन्यवाद।
तपाईँले भन्नुभएको कुराले म अझै हौसिएको छु। तर के हुन्छ भने मधेस 8वटा जिल्ला होइन, मधेसको साथीहरूले मन पराउनुहुन्छ, मलाई माया गर्नुहुन्छ, आइदियोस् हाम्रो नेता, हामीलाई अग्रस्थानमा समय दियोस्, सबै कुरा सोच्नुहुन्छ।
समय दियोस्।
तर म केन्द्रको जिम्मेवारीमा पनि छु, पार्टीको सचिवालयमा छु, पदाधिकारी छु, प्रवक्ता छु र विभागको पनि जिम्मेवारी छ मेरो, अभियान तथा प्रचार प्रसार विभागको प्रमुख छु। यो सबै भएकोले गर्दा म 8वटा जिल्लामा केन्द्रित हुँदै गर्दा बाँकी जुन 77 जिल्लामा 69 जिल्ला छ उसलाई फेरि इन्जस्टिस हुन्छ नि, किनकि म प्रवक्ता त नेपालभरि रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको, विदेशमा रहेको संयन्त्रको पनि ओभरअल भएकोले र अरू सबै हिसाबले 5वटा विभिन्न फरक फरक जिम्मेवारीमा रहेकोले गर्दा त्यो चुनौतीपूर्ण हुन्छ। तर त्यो भन्दैमा मलाई जुन मधेसको साथीहरूले एक किसिमको आत्मीयता देखाउनु भएको छ त्यसप्रति सम्मान म राख्दछु र उहाँहरूलाई आगामी दिनमा अझै अलि कम सुतेर होइन, अझै अलि कम आराम गरेर सक्रियता बढाउने म प्रयास गर्छु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। तर राजनीति बुझ्दै गर्दा उहाँहरूले बुझ्नुहुन्छ कि म त्यहाँ मात्र केन्द्रित हुँदै गर्दा बाँकी 69 जिल्लाले ए मनिष झा मधेसको मात्र प्रवक्ता हो कि रासोपा पुरै पार्टीको हो भनेर खोज्ला, त्यो बेलामा के गर्ने भनेर। त्यसैले तर पनि म उहाँहरूको मायाप्रति सम्मान राख्दछु।
झाज्यू, अब तपाईँ हाम्रो संवाद पनि भएको थियो। 24 गतेको जुन जेल ब्रेकको एउटा घटना घट्यो, रवि लामिछाने तपाईँको पार्टी सभापति बाहिर निस्कनुभयो, तपाईँको पनि भिडियो भाइरल बनाइयो, ल हेर मनिष झाले तोडफोडमा संलग्न भन्ने भाइरल बनाएपछि त्यसपछि तपाईँ हाम्रो संवाद पनि भयो। तर अहिले आएर भर्खरै मात्र हिजो अस्तिको कुरो, सिंहदरबारमा उच्च स्तरीय जाँचबुझ आयोगले तपाईँका पार्टी सभापतिलाई 8 मिनट होइन 8 घन्टासम्म बयान लियो। यो घटनाले फेरि धेरै कोणबाट चाहिँ अहिले समीक्षाहरू सुरु भएको छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, कोही मान्छे माथि कुनै अभियोग लाग्छ भने र त्योसँग सम्बन्धित एउटा संवैधानिक हैसियत दिएको आयोगले छानबिन गर्दै गर्दा बोलाउँछ भने त्यसमा हाम्रो कुनै किसिमको हामीले नकार्ने काम गरेनौँ। पार्टीको कुनै तहबाट पनि रवि लामिछाने किन जानु पर्यो, किन बयान दिनु पर्यो भन्ने कुरा हामीले प्रश्न उठाएनौँ। बोलायो, समय दियो, जानुभयो, उनीहरूले भने जति समय बसिदिनु भयो, सोधे जति प्रश्नको जवाफ दिनुभयो भनेको त्यो कुरा यो प्रक्रियाहरूलाई, कानुनलाई सबैलाई हामीले मान्छौँ भन्ने कुरा हो होइन। अब तपाईँले टेलिभिजनमै हेर्नुभयो, कुनै दलको भर्खरै पार्टी फेरेर नेत्रीले यो सरकारको औकात, प्रधानमन्त्रीको औकात मेरो नेतालाई बोलाओस् भन्ने किसिमको तर्क गर्नुभयो।
आइरहेछ
महेश बस्नेतजीले समातेर हेरोस् त, छोएर मात्र हेरोस् त भनेर भनिराख्नु भएको छ। त्यो अवस्थामा हामीले त त्यस्तो कुनै तर्क गरिरहेको छैनौँ। हामीले त बोलाउनु भयो, जानुपर्छ। मलाई पनि कति साथीहरूले सोध्नुभयो कि तपाईँलाई पनि बोलाउँदैछन् रे हो भनेर होइन बयानलाई।
ए बयानको लागि?
मलाई अहिलेसम्म त्यस्तो खबर आएको त छैन तपाईँ आउनुपर्छ, बयान दिनुपर्छ भनेर। तर मलाई बोलाउनु भयो भने म पक्कै जान्छु र मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध पनि छ।
ए आयोगले बोलायो भने तपाईँ बयान दिन जाने?
जाने, मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध छ। किनभने म प्रति त्यो फेक भिडियोहरूले एक किसिमको मेरो चरित्र हत्या गर्न खोजेको कुराको जवाफ त मैले दिन पाउँछु नि त्यहाँ होइन, यथार्थ यो हो है भनेर। म त अर्को अनुरोध पनि गर्दछु कि आयोगले मलाई बोलाओस् होइन, मलाई प्रश्न सोधोस् र लाइभ सोधोस्,
ए पब्लिकलाई लाइभ, तपाईँको बयान चाहिँ आयोगले लाइभ देखाइदियो।
लाइभ देखाइदियोस्।
तर अस्ति रविजीको त थाहा छैन है, फेरि त्यस्तो लाइभ भएन,
म थाहा छैन होइन, म त कि त्यो अनुरोध गर्छु, किनकि परीक्षा भनेको विद्यार्थीको लागि आफ्नो क्षमता प्रदर्शन गर्न पाउने र त्यसको मूल्याङ्कन हुने एक किसिमको प्रक्रिया हो, अवसर हो नि होइन। विद्यार्थी परीक्षादेखि भाग्छ भने त उसको मूल्याङ्कन कसरी हुन्छ? फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, उत्कृष्ट स्तरको हो, डिस्टिङसन हो वा फेल हो भन्ने त थाहा हुँदैन नि होइन।
डिस्टिङसन हुँदैन।
त्यसैले गर्दा नेतालाई यस्तो यस्तो लागेको अभियोग त सार्वजनिक रूपमा सार्वजनिक सुनवाईमा सोधिदियोस् हामीलाई।
हैन? हामीलाई बोलाओस्, सार्वजनिक सुनवाईमा तपाईँहरूको सबै क्यामेराको अगाडि उहाँहरूले हामीलाई कार्कीज्यूको नेतृत्वमा रहेको आयोगले सोधिदियोस् कि तिम्रो भिडियो के हो, तिमीलाई फोन कति बेला आयो, तिमी कसरी गयौ, कति बेला गयौ, किन गयौ, कसरी फर्क्यौ, के के गर्यौ, सबै सोधिदियोस्। र त्यो सबै कुराको राजनीतिक कानुनी अर्थ के थियो भन्ने कुरा हामीले प्रश्न पुर्याउने, प्रश्न गर्ने एक किसिमको मौका हामीलाई पनि हुन्छ त्यो। त्यसैले गर्दाखेरि हामी अदालतदेखि भाग्ने, हाम्रो सम्पत्तिको छानबिन नगरिदियोस् भनेर हामीले कानुन दुरुपयोग गर्ने, हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ, फरक राजनीतिक अभ्यास गर्छौँ। हामी कानुन, यो देशको संविधान, यो सबै संवैधानिक प्रक्रियाहरूको सम्मान गर्छौँ र हाम्रो तर्फबाट कोअपरेसन रहन्छ त्यो सबै कुरामा। त्यसैले गर्दाखेरि तपाईँको प्रश्नमा फर्किँदै म के भन्न चाहन्छु भने त्यो भिडियो, फेक भिडियोहरू कसैको सचिवालयले बनायो रे, होइन, कसैको अफिसमा एडिट भयो रे भन्ने कुरा मलाई सबै चिज थाहा छ, तर मैले त त्यो लेखेको छैन। फलानुले गर्यो, फलानुले भन्यो भन्ने मलाई थाहा छ भन्ने कुरा मात्र उहाँहरूलाई भनिदिन्छु कि को को संलग्न हुनुहुन्थ्यो मलाई त्यो कुरा थाहा छ, होइन, त्यो फेक भिडियो बनाउनुमा। तर पछि अर्को भिडियो पनि आयो जहाँ चाहिँ रासोपाको नेताहरूलाई नै लखाटिएको भिडियो पनि आयो, होइन, हामी आक्रमणमा परेको थियौँ भन्ने कुरा पछि अर्को भिडियो पनि आयो जुन सायद उहाँहरूले अहिलेसम्म हेर्नु भएको छैन, होइन। त्यसैले गर्दा यो अवसर हो, हेर्नुहोस्, यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यो सधैँ बयान दिन गइरहनुपर्छ, गइरहनु परोस् भन्ने होइन, तर बयान, प्रश्न, प्रक्रिया, संविधान, कानुनदेखि डराउनु हुँदैन। म एउटा कुरा भन्दै टुङ्ग्याउँछु। नेपालमा तपाईँले धेरैजना उच्च ओहदाको व्यक्तिहरूलाई कुनै पनि अभियोग लागेर जेलमा, कारागारमा राख्दै गर्दा, हिरासतमा राख्दै गर्दा 3 दिनमै बिरामी हुन्छन् मान्छे र अस्पताल पुग्छन्।
हस्पिटल।
रवि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले आफै र हाम्रो माध्यमबाट तपाईँ अस्पताल जानुहोस् न, यो अस्पताल जानुहोस्, यो बेडमा बस्नुहोस्, मेरो अस्पताल आएर बसिदिनुहोस् भनेर अस्पतालको धनीले समेत भन्नुभएको छ, होइन।
ए रविजीलाई
मलाई अस्पतालको धनीहरूले रविजीलाई भनिदिनुहोस् न मेरो अस्पतालमा आएर बस्न, केही पैसा तिर्नु पर्दैन भनेर पनि भन्दै गर्दाखेरि उहाँ त्यो सबै कुनै ठाउँमा 45 डिग्रीको टेम्परेचरमा, कुनै ठाउँमा।
छोड्दिनँ, मार्ग प्रशस्त गर्न तयार छु भनेर भन्नुभएको थियो। त्यो विषय आज उठ्यो हिजो र आज,
होइन, त्यो त अब अलिक पुरानो प्रसङ्ग पनि हो होइन।
तर यहाँ त्यसले केही स्पेस पायो?
यद्यपि यहाँ चाहिँ होइन यसपालि पात्रहरूको बारेमा कुरा भएन, आज सैद्धान्तिक कुराहरू होइन। असाध्यै राम्रा मान्छेहरू आउँदा खेर चाहिँ स्थान दिने हो, किनकि हामीले त देश बनाउने कुरा गरिरहेका छौँ, राम्रा पात्रहरू जोड्नु छ। र यसमा पुनः म भन्न चाहन्छु, रविजीले यो स्वर्णिम मोडल नै भन्ने गर्नुभएको छ होइन। जो पात्र आउन खोज्छ साधारण सदस्य भएर आउने, चुनाव जित्ने, आफ्नो योग्यता आफ्नो प्रतिभा देखाएपछि पार्टीले उसलाई कहाँ राख्नुपर्ने हो त्यहाँ लगेर चट्टसित राख्छ भन्ने कुरा चाहिँ देखाइसकेका छौँ नि हामीले भनेर होइन हाम्रो चाहिँ सभापतिजीले भन्नुभएकै छ होइन। त्यसैले यसमा यद्यपि अहिले अलिकति ध्रुवीकरणका एजेन्डा, एकीकरणका एजेन्डा एउटै कमन प्लेटफर्ममा हुनुपर्छ। नयाँ शक्ति भनिएकाहरू पुरानाहरू एकदम रक्षात्मक छन्, नयाँहरू पनि खण्डित भयो भने त यी पुरानाहरूले फेरि मुन्टो उठाउलान् भन्ने जुन आम चिन्ता छ नि, आम नेपाली जनता जो सुशासनको पक्षमा होइन असाध्यै चिन्तित हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ तिमीहरू चाहिँ आफू आफूमा नबाज है, आफू आफू चाहिँ एउटा कित्तामा आऊ भन्ने छ। अब अहिले निर्वाचन आयोगको एउटा जुन सेड्युल छ त्यो अनुसार साथीहरूले दल दर्ता गर्नु भए पनि कालान्तरमा गएर साझा चुनाव चिन्ह लिएर साझा मोर्चामा सहकार्य गर्ने ठाउँ पनि अझै बाँकी नै छ होइन। तर राजनीतिलाई अलिकति यसलाई अलिकति विकसित हुन दिउँ। तर हाम्रो सदाशयता त उत्कर्षमै छ नि, राम्रा पात्रहरू आउनुहोस्, कहाँ राख्नुपर्ने हो राख्छौँ, मेरै उपसभापति पद पनि म छोड्न तयार भन्ने कुरा त्यो छ। ल हस् साथीहरू है त, ल ल thank you.
हस्, thank you, thank you, thank you.